के भन्न चाहनुहुन्छ श्रमदाताहरूलाई?
ए म जस्तो बुढी त आउँछु भने सबैले बुझेर आइदेऊ सरकार।
हजुर, एकदम एकदम।
अब हामीले त सरकारलाई पनि आँखा देखाउन आउनै पर्यो। यस्तो घरमा कसरी फ्याँकेको फोहोर, अनि चाहिँ म पनि यति सक्छु कि भनेर गरेर आउँछु म।
हजुर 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 हजुर, एकदम।
हुनु त 80 वर्ष।
ल ल ल ल, हामी चाहिँ तानेर यसरी लगिरहेको छौँ यहाँ। ल है, सबै लाएर ल भइसक्यो अब है। बहिनी दिदी, जय श्रमदान। ल टोलाएर हाम्रो संयोजक दाजु पुरा दिइराख्नु भएको छ। आज चाहिँ हाम्रो मन्जु बहिनीको यो चाहिँ ढुक्कै भयो नि त। ए अन्जु बहिनी, खालि मन्जु भनिहाल्दछु, अन्जु बहिनीको टोला।
A few moments later.
ल hello guys, welcome to my new vlog. आज पनि हामी चाहिँ यहाँ श्रमदान गर्न आइपुगेका छौँ। यो भ्याली पब्लिक यता पछाडि अस्ति न छोडेको मेलोमा यो चाहिँ है, यहाँतिरदेखि छोडेका थियौँ, अब यहाँदेखि सुरु गरेका छौँ। यहाँ छोडेपछि हामी चाहिँ धेरै ठाउँ पुगिसक्यौँ है, 5-6 ठाउँ गएर श्रमदान गरिसक्यौँ। त्यही भएर आज चाहिँ यहाँ बल्ल बल्ल आइपुगेका छौँ। यहाँ आइपुगेर हामी गर्दैछौँ। केटाहरू दुई आउँदैछ यहाँ, पुरै जेनजी दुई आइपुगेको छ। ल स्वागत छ है, ल है, दिउँ है, दिउँ है, टक्क लाएर ल हाम्रो यहाँ रेडी भइसकेको छौँ। टक्क लाएर ल हामी यहाँ दनक दिइरहेको छौँ यो, टक्क लाएर ल
विदेशीले बचाउँदैनन् हाम्रो देशको
आइरहेको छौँ यहाँ पुरै यताभित्र डाङ्गे डाङ।
विदेशीले बचाउँदैनन् हाम्रो
अब यो काट्नुपर्छ आमा, पुरै यहाँ त जङ्गल रहेछ, यस्तो रहेछ यहाँ। टक्क लाएर ल यो सबै फाँड्ने कुरो भएको छ यहाँ।
हो त है, तपाईँहरू तल बस्नु भएको थियो
झ्याप्पै फाँड्ने हो यो, हो त्यो फाँडेर के गर्नु, पलाइहाल्छ फेरि। खै साथीहरू, यहाँ त्यस्तो लास्टै फोहोर बनाएको रहेछ यो है। अब यो चाहिँ यहाँ ठ्याक्क लाएर अब हामी यहाँ सफा गर्छौँ। अब यो झारहरू कहाँ लगेर फाल्ने हो यो पुरै। हेर्दा हेर्दै अब यति यहाँ सफा गरिसक्यौँ है, यहाँ ढालिसक्यौँ। यहाँ हेर्दा हेर्दै सोलर यहाँ सिधै सिधै यसरी चाहिँ फोहोर फालेपछि चाहिँ अनि टोलहरू नराम्रो पनि देखिन्छ, वातावरण पनि खराब हुन्छ है। त्यही भएर सरसफाइ गर्नु चाहिँ पर्छ है। यहाँबाट गर्दै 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 अब सिधो लाग्नु लाग्ने, तर हामी यहाँ हाम्रो टोलीहरू चाहिँ माथि हुनुभएकोले गर्दा ल है जय श्रमदान, जय श्रमदान। ल हामी यता ल यता छौँ, अर्को यहाँ पलाएर यहाँ बारी सफा गरेर निस्केको यो यस्तो क्लियर भइसक्यो यहाँ है। हेर्दा हेर्दै है यहाँ फोहोर धेरै लास्टै थुप्रो क्या यहाँ। ल हेरौँ लु साथीहरू, अब उता उता सिधाएर हामी चाहिँ अब यता आइसक्यौँ है। यता हाम्रो टोलीहरू दनादन गरेर आएको छ यहाँ पुरै लाएर ल दनादन दिइरहेको छ यहाँ सबै। हाम्रो यहाँ अन्जु बहिनी दिदी, जय श्रमदान। ल टोलाएर हाम्रो संयोजक दाजु पुरा दिइराख्नु भएको छ मलाई। ए सपना बहिनी यहाँ पुरै यहाँ दिइरहेको छ यहाँ। जोस जाँगर, जोस जाँगर, जोस, जय श्रमदान है हाम्रो बहिनी। ल है, तान्नु है, तान्नु है, ल है, ल ल ल ल, हामी चाहिँ तानेर यसरी लगिरहेको छौँ यहाँ। ल है, सबै लाएर ल भइसक्यो अब है। हामी चाहिँ यता अगाडि बढ्दैछौँ, पुरै द्रुत गतिमा गइरहेछ। साथीहरू थप्ने क्रम पनि जारी छ। टक्क लाएर ल गइरहेछौँ। आज चाहिँ हाम्रो मन्जु बहिनीको यो चाहिँ ढुक्कै भयो नि त। ए अन्जु बहिनी, खालि मन्जु भनिहाल्दछु, अन्जु बहिनीको टक्क लाएर लु यहाँ सर र यहाँ हेर्दा हेर्दै अब यहाँ सफा हुन्छ है। अब यहाँ पनि है। ल ल जय श्रमदान है, जय श्रमदान हजुर। ल जय माटो, जय श्रमदान। ल हाम्रो सीता बहिनी खुब दह्रो खटिराख्नु भएको छ यहाँ होइन, हाम्रो देवी दिदी पुरै लु लाएर ल पुरै यतातिर गइरहेको छ यहाँ। ल हाम्रो यहाँ सङ्घ सभाको बहिनीले पुरै एक्लैले यहाँ तानिराख्नु भएको छ, झ्याप्पै अँगालोमा बोकेर लानुपर्छ। पुरै हेर्दा हेर्दा यहाँ सफा क्लिन चट भइसक्यो यहाँ।
पुरै ल बङ्गाउनु पर्ने भयो, भाँचिएला नि फेरि। ल ल ल यहाँ ए बोरा त्यहाँ भक्कु रहेछ है। पुरै विश्राम गर्दैछौँ हामी यहाँ थाकेर है। यहाँ लु साथीहरू पुरै एक्लै पर्नुभयो, एक्लै मासु भात भन्दा त्यही ठिक हुन्छ होइन।
मिना चाहिँ मासु भात भन्दा
चलाएर लु धन्यवाद ल है।
लगभग समापन भएको हो, लगभग समापन भएको हो, सकिन लागेको लगभग।
हजुर हजुर अब होला कि खै।
आज यति धेरै गरियो, मलाई त पहिलोचोटि भएर पनि एकदम खुसी लाग्यो।
हजुर
अघिसम्म यत्रो सानो बाटो हेर्नु त अहिले कता भयो
हजुर के भयो?
किराहरू होला।
के गड्यौला गड्यौला कि के हो? ए त्यस्ता नाते होइन के भयो?
हामी प्रकृति प्रेमी हो, प्रकृति
यस्ता नाते अब है। हाम्रो साथीहरू जोडिनु भएको छ है, अर्को ठाउँमा गरेर आउनुभएको होला सायद। चलाएर ल है। हाम्रो किरण भाइले चाहिँ दह्रो दिइरहेको छ। अलिक सानो भयो किरण भाइको ज्यान हेरेर चाहिँ सानो भयो कि यो गाडा नि। हामी त यहाँ विश्राम चाउचाउ खाँदैछौँ यहाँ।
मेरो आज जरुरी छैन होला नि, नभए त कालो आउँछ जहिले पनि मेरो नि।
छैन आज त सब धुलो उडेन नि त आज।
आयो।
गइरहेको छु ल पुरै आउनु है। ल हाम्रो दाजुलाई पनि है आउनु है, पानीले सिद्धिने बेला। ल ए परसम्म हामी चाहिँ यहाँ बसेका छौँ। हामी चाहिँ अलिक छिटो यहाँ रिजर्भ गरेर अलिकति भए पनि छानामा बेला भयो, त्यो भएर यहाँ खाइरहेका छौँ। ल ल है कतिको मिठो भइरहेको छ आज खाजा? दामी मिठो होइन, बबाल मिठो होइन? लु है बबाल मिठो होइन। जय माटो जय देश है। लु ल है हाम्रो सन्तोषलाई यहाँ
जय माटो।
उहाँ चाहिँ आज चाहिँ एकदम फर्ममा आउनु भएको छ होइन, गम्बुट सम्बुट लाएर। ल हुन्छ है, हाम्रो चेलीहरूलाई त म फोकस गरिहाल्छु नि फेरि। ल जय माटो है, जय देश है।
जय माटो, जय देश, जय हर्क साम्पाङ।
ल है ल यस्तै ल है।
यता यता लिएर हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय हर्क साम्पाङ।
जय माटो जय श्रमदान जय हर्क साम्पाङ होइन। ल ल ल हामी चाहिँ यतासम्म छौँ, परसम्म यतासम्मै छौँ हामी चाहिँ। ल तर हाम्रो कुमार दाई होइन, जहिले कुमार होइन त, डाइट खाँदै हुनुहुन्छ यहाँ, अम्बक जुस वाइ वाइ होइन,
डाइट खाँदैछौँ, डाइट। पुलाउ र मासुको झोल,
पुलाउ र मासुको झोल, पुलाउ
मटन।
म पुलाउ पुलाउ होइन, अन्त मन नभुलाउ। ल है हाम्रो बहिनीहरू लु खै चाउचाउ मिपेनिया हो ल लु ट्याप्प लाएर हाम्रो बहिनी नै आउनुभएछ, खुसी लाग्यो। भाइहरू आउनुभएछ, खुसी लाग्यो। लु ट्याप्प लाएर अब मिलाएर चिन्डे डाँडा पनि जानुपर्छ होइन। चिन्डे डाँडा सिधै चिन्डे डाँडा पनि जान्छ हामी है। लु अब चिन्डे डाँडा जान्छ है हामी अब छिट्टै। अब ल ट्याप्प लाएर जानु मन चाहिँ छ, अब हेरौँ के हुन्छ होइन। र यहाँ छुट्न लागेको है बोलाएर। ए भाँचिएछ, वेल्डिङ हान्नुपर्छ। ल हाम्रो ल
तर त्यो दिन चाहिँ म चाहिँ भएको भने नि, त्यो चाहिँ म भएको भने त्यो मधेसी त्यो पुजारी थियो नि, सबैभन्दा त्यसलाई म बजाउँथेँ।
होइन नि, त्यसरी हात लगायो भने उयो हुन्छ नि यार।
म जेल जाने थिएँ, बरु म मर्ने दिएँ लास भन्थेँ कि।
धर्ममा त
म त त्यस्तो पो थियो।
यसो अलिअलि सामान्य।
ए ल ल ल, बधाई छ है, ल अगाडि बढौँ है।
ल ल धन्यवाद ल है। अब
राम्रो श्रमदानकै उयो गरेर भए पनि यहीँ अगाडि बढ्नुपर्छ है।
श्रमदानको हजुर एकदम एकदम
एकैछिन बहिनी बसौँ, अब सिधै भनौँ अब होइन, एकैछिन बसौँ।
3 बज्यो।
लु।
हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज सुरुवाती दिनदेखि 25औं श्रमदान कार्यक्रममा हामी यहाँ आइपुगेका छौँ। 25औं श्रमदान कार्यक्रममा धेरैजनाले धेरै पसिना बगाउनु भएको छ, धेरै दुःख गर्नुभएको छ। भ्याएर नभ्याएर, सकेर नसकेर, बिरामी हुँदै पनि यस श्रमदान कार्यक्रममा, यो महाअभियानमा, यो चेतना बढाउने अभियानमा तपाईँहरू सबैजना जोडिनु भएको छ। यहाँदेखि होइन, उहाँदेखि होइन, सबैतिरबाट जोडिनु भएको छ। धेरै समय, थोरै समय, जति समय भ्याउनु भएको छ, समय लिएर जोडिनु भएको छ। त्यस मानेमा म संयोजकको तर्फबाट सबैजनालाई हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि हाम्रो मेरो लागि, कसको लागि र उसको लागि भन्ने नगरिकन यो श्रमदानमा र संस्कृति पार्टीलाई अगाडि बढाउने सवालमा र संस्कृति पार्टी यो हो अथवा हर्कवाद यो हो, यसरी प्रमाणित गर्ने यो बाटोमा हामी छौँ। त्यसो भएको हुनाले कसैले पनि चित्त सानो नगरिदिनु होला। किन गरेर गरिरहने, अर्काको घुरेन किन जोडिरहने, अर्काको बारी किन खोलिरहने, किन अर्काको अगाडि गएर हामी झारपात टिपिरहने भन्ने खालको सानो मन नगर्नु होला। हामी यही कामले यो समाजलाई परिवर्तन गर्न चाहन्छौँ। यो समाज हाम्रो हो, यो परिवेश हाम्रो हो, यो ठाउँ हाम्रो हो। यो ठाउँमा तपाईँ हामीले नै नगरे, यो ठाउँलाई तपाईँ हामीले नै नसिँगारे कसले सिँगारिदिने त, होइन?
जय माटो है, यता म पनि छु है।
स्थानीय सरकार छ, तीन तहको सरकार छ, प्रदेश सरकार, स्थानीय सरकार, होइन, सङ्घीय सरकार।
ल
त्यसो भन्दै गर्दा पनि अझै पनि उहाँहरूको त्यो खालको नजर आफ्नो गाउँ ठाउँ, आफ्नो आँगन, आफ्नो वरिपरिको मठ मन्दिरहरूलाई सफा स्वच्छ बनाउनुपर्छ। त्यो तपाईँ हामी सबैजना मिलेर गर्नु माध्यमबाट यो समाजलाई परिवर्तन गर्दै साँच्चै नै सत्य बोल्ने, सत्यको पक्षमा हेर्ने, अथवा नराम्रो चिज के हो नराम्रोलाई नराम्रो भन्ने, राम्रो पक्षलाई राम्रो भनेर अघि बढ्ने खालको एउटा चेतना जसरी बढाउन खोजिरहेको छौँ, यो नै साँच्चै नै भन्ने हो भने यो हर्कपदको संस्कृति पार्टीको साँच्चै नै मेरुदण्ड हो। यो नभए तपाईँ हामी के भनेर अहिले गाउँ गाउँमा जाने, टोल टोलमा के भनेर जाने, समाजभित्र हामी आयौँ है भनेर के उदाहरण लिएर जाने? त्यसो भएको हुनाले हामी आयौँ भन्दैनौँ, तर हामी श्रमदान गर्न आयौँ है, श्रमदान गरौँ है, तपाईँ हामी सबैले गर्दा हामी आफ्नो गाउँ ठाउँ बनाउन सकिन्छ भन्ने उद्देश्य बोकेर, त्यो खालको चेतना बोकेर हामी हिँडिराखेका छौँ। त्यही नै ठुलो कुरो हो। त्यसो भएको हुनाले सबैजनालाई यो 25औं श्रमदानसँग जसरी जोडिरहनु भएको छ सबैजनालाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी नै हामी यो हाम्रो निरन्तर हाम्रो यो महाअभियान जारी रहनेछ। कोही कहीँ कतै केही कुरामा हामी विचलित हुने छैनौँ। हाम्रो जे कुरा छ जसरी अगाडि बढिरहेछौँ यसरी नै अगाडि बढ्छौँ। सबैजनाले साथ सहयोग लिएर, सबैजनाको मन जितेर यसरी नै हामी अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले सबैजनाहरूलाई यो आवाजलाई पनि सुनिरहनु भएको छ, जसले सुनिरहनु भएको छ सबैजनाले भोलिको दिनमा आएर हामीसँग जोडिएर काम गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आज हाम्रो बागमती प्रदेशका उपाध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसै गरेर हाम्रो पार्टीका उपाध्यक्ष देवराज लामाज्यू पनि हुनुहुन्छ। देवराज लामाज्यूलाई केही कुरा राखिदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु श्रमदानको बारेमा।
ताले
धन्यवाद दिदीलाई। जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय माटो, जय देश, जय जननी।
जय श्रमदान, जय श्रम।
आज तपाईँहरूसँग फेरि पनि श्रमदानमा भेट हुँदाखेरि र हामीले जुन खालको चाहिँ पसिना बगाइरहेको छौँ, यहाँ आएर तपाईँको चाहिँ तपाईँ हामी एकदम निस्वार्थ रूपमा यो दान भनेको ठुलो दान हो। यो दान भनेको तपाईँको जीवन दान जस्तै हो। यो दान भनेको तपाईँको चाहिँ हामीले जसरी चाहिँ अरूको ज्यान बचाउनको लागि चाहिँ हामीले रक्तदान गर्छौँ नि, रक्तदान नै जीवनदान भने जस्तै श्रमदान पनि यो चाहिँ देश र जनताको लागि हो। हामी सधैँ आफ्नो पेटको लागि गर्छौँ, आफ्नो परिवार पाल्नको लागि गर्छौँ भनेदेखि एक दिन चाहिँ देश र जनताको लागि हामीले श्रमदान गरेका छौँ। हामी श्रमदान यतिसम्म हामी अगाडि बढेका छौँ कि आज हामीले श्रमदान मार्फतै धेरै गरिब जनताको तपाईँको चाहिँ गरिब गुरुबा, निमुखा, सर्वहारा भनेर चिनिएका, जसको चाहिँ तपाईँको प्राकृतिक प्रकोपबाट घर जलेको, तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ बाढी पहिरोमा परेको, त्यस्तै गरेर तपाईँको चाहिँ विविध कारणले चाहिँ उसको चाहिँ घरबार विहीन भएका त्यस्ता व्यक्तिहरूको हामीले चाहिँ घर बनाएर चाहिँ हस्तान्तरण गर्दा पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। त्यो कार्य तपाईँको झापामा गरेका छौँ हामीले, लेटाङमा गरेका छौँ, कानेपोखरीमा गरेका छौँ, अनि मोरङमा चाहिँ म्याक्सिमम् गरेका छौँ। त्यस्तै गरेर इलामको चुलाचुलीमा पनि गरेका छौँ। त्यसै गरेर तपाईँको चाहिँ यता मकवानपुरतिर पनि गरिरहेका छौँ। र हामीले तपाईँको सुदूरपश्चिम दार्चुलामा तपाईँको चाहिँ पुल बनाइरहँदाखेरि सायद इतिहासमा पहिलोपल्ट होला 85 दिनमा तपाईँको झोलुङ्गे पुल बनाएर हामीले चाहिँ जनतालाई चाहिँ तपाईँको हस्तान्तरण गरेका छौँ। अझ हामीले त तपाईँको चाहिँ नेपाल र इन्डियासँग जोड्ने सिमानामा पुल बनाउन खोजेका थियौँ। नेपाल सरकारको नलायकीपन र तपाईँको चाहिँ इन्डियाको चाहिँ तपाईँको चाहिँ हेपा प्रविधिले गर्दाखेरि त्यहाँको तपाईँको चाहिँ प्रदेशको चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्रीदेखि लिएर मन्त्री परिषदसम्म र हाम्रो तपाईँको चाहिँ प्रदेशको चाहिँ मन्त्रीहरूले जुन जागरुकता देखाउनु पर्थ्यो त्यो नदेखाएको कारणले गर्दाखेरि हामी असफल भयौँ। तथापि भोलिको दिनमा हामीलाई स्वीकृति दिन्छ इन्डिया सरकार र नेपाल सरकारले मिलेर तपाईँको चाहिँ पुल बनाउन चाहिँ अनुमति दिन्छ भने हामी पुल बनाएर चाहिँ त्यहाँ फेरि पनि हामी पुल बनाएर दिनेछौँ भनेर हामीले बाचा पनि गरेका छौँ। हाम्रो तपाईँको चाहिँ श्रम संस्कृति पार्टीमा जति पनि सहभागी हुनुभएको छ। जति पनि तपाईँको यो पार्टीमा त्यो गोलबद्ध कटिबद्ध तपाईँको त्यो प्रतिबद्धताको साथ लाग्नु भएको छ, त्यस्ता श्रमदाताहरूलाई हामी तपाईँको चाहिँ हाम्रो पार्टीको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई चाहिँ मेरो चाहिँ सेल्युट छ, सलाम छ, जय माटो भन्न चाहन्छु। तपाईँहरूकै कारणले गर्दाखेरि आज हाम्रो पार्टी राष्ट्रिय पार्टी बन्न सकेको छ। हो, सङ्ख्याको हिसाबले हामी सानै हौला, तर हाम्रो माग र मुद्दाको अथवा श्रमदानको चाहिँ अथवा विकास कार्यको अथवा उत्पादन कार्यसँग जोडेको हुनाले हामी प्रतिपक्षमा एक नम्बरमा छौँ। अहिलेसम्म म अझ यसलाई चाहिँ बृहत्तर रूपमा एकबद्ध गोलबद्ध भएर यो देश र जनताको लागि साँच्चै हामी साँच्चै तपाईँको चाहिँ हाम्रो अध्यक्षज्यूको चाहिँ गीतले भनेको जस्तै गरेर चाहिँ हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाउँ यो देश भन्ने उसमा लाग्यो भनेदेखि साँच्चै यो देश बन्छ भन्दै मेरा भनाइहरू चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु र यहाँहरूलाई जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान।